नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। सृष्टिजी, अब तरकारी बेच्ने सोच चाहिँ तपाईँलाई कहाँबाट कसरी ठ्याक्कै आयो भनिदिनु त?
होइन, अब के अब यस्तो के काम गर्ने बानी भएपछि के गरौँ के गरौँ हुन्छ नि त, घरमा कति बस्नु वाक्क लाग्यो। अब जे भए पनि बच्चा छ, उसलाई पनि अब खुवाइरहनु पर्छ, जे जसो भयो भने यताउता गर्नै पर्छ। अब आफूसँग सधैँ पैसा हुन्छ भन्ने हुँदैन, फेरि अब भोलि न एक वर्षसम्म लकडाउन भइदियो भने टेन्सन पनि हुन्छ। त्यही भएर थोरै आम्दानी गरेर केही हुन्छ कि भनेर अब हुन त हेरौँ, विचार राखिरहेको छु के हुन्छ।
तरकारी बाली भएपछि सबैले किन्नुहुन्छ होइन?
हजुर, होइन, जसलाई पनि आवश्यक पर्छ नि त, खाँदैन त अब जसरी पनि खानै पर्छ होइन। मान्छेलाई बाँच्नुको लागि त अब कि खानै छोड्नु पऱ्यो, जसरी खानको लागि त अब सब्जीहरू त चाहियो नै। अब त्यसको लागि त मान्छे त बाहिर त आउनै पर्ने हुन्छ होइन। अब टाइम त होला नि त, यति बजेदेखि बेच्ने, यति बजेदेखि चाहिँ अब सरहरूले पनि त कुनै त सुविधा राखिदिनु भयो होला नि त, यति यति टाइममा बेच्ने, यति टाइममा चाहिँ मान्छेहरूले यसो गर्ने भन्ने चाहिँ जुन टाइम त होला नि, त्यही अनुसारले अनि हामी पनि चल्ने तरकारीहरू बेच्नु कि होइन, किनभने जसले पनि खानै पर्छ होइन। अब त्यही भएर एउटा दाइसँग कुरा गर्दैछु, मिल्यो भने तरकारी एक दुई घन्टा यसो मिलाएर बेचौँ कि भनेर प्लानिङ गर्दैछु।
कति राम्रो।
यो परिस्थितिबाट गुज्रिनु या टिक्नु नसक्दा अर्को रोज्नुपर्छ कि भन्ने उहाँको यो सोच हो।
विकल्प खोज्नु आवश्यक।
विकल्प खोज्दा यदि आवश्यक पऱ्यो भने त विकल्प पनि लिनुपर्छ होइन, क्राइसिस म्यानेजमेन्ट त गर्नु परेन।
लास्टै कडा भयो भने त सकिन्न बेच्न पनि। अब अहिले हुन त साथमा मम्मी पनि हुनुहुन्छ, त्यही भएर चाहिँ नानुको टेन्सन छैन।
हजुर
अब नानुलाई घरमै राखेर त आफूले गर्न सकिन्छ भनेर चाहिँ विचार गरेको।
हजुर, तपाईँलाई कसैले सल्लाहहरू त्यस्तो दिनुभयो कि अब चाहिँ सृष्टि तरकारी बेच्नुपर्छ भनेर, कि अथवा आफै भित्रैबाट म अब त्यत्तिकै
म आफैले नै गरेको सोच।
आफैले सोच्नु भएको है?
हजुर, त्यही भएर एउटा दाइसँग कुरा राखेको थिएँ, तपाईँले तरकारी सरकारी यताउता ल्याइदिनु होइन। काम गर्ने त्यो बानी लागिसकेपछि त जे काम पनि सजिलो नै लाग्छ होइन। अब कामै नगरिकन त्यो अब घरै बसिरहेको भए त अब टेन्सन हुन्थ्यो होला। अब आफूलाई त बानी भइसक्यो नि त, जे पनि धेरै मान्छे चाहिँ अरू चिनिसकेको छु। अनि
तर यो त तपाईँको लकडाउन लम्बियो र चिया बिक्नु छोड्यो भने त्यसको विकल्पमा त्यो गर्ने भन्ने सोच मात्रै उहाँको, एकाएक पेसा परिवर्तन गर्ने भन्ने त होइन। किन भन्दाखेरि चियावाली भनेर जुन उहाँ सृष्टि तामाङ भनेर चिनियो त्यो त एउटा ब्रान्ड भइसक्यो नि त, त्यो त स्थापित भइसक्यो। अब त्यसमा गएर फेरि तरकारीवाली भनेर चाहिँ स्थापित हुनु जरुर पनि छैन। फेरि यो त पहिला एकचोटि कता गोर्खा कि कहाँमा एउटा चर्चामा आएको नाम पनि यो तरकारीवाली होइन। सोच्दै हुनुहुन्छ जायज छ, किन भन्दाखेरि उहाँले अघि भन्नुभयो भने काम नगरिकन एक्लै कोठामा बसिरहँदा त त्यो त साह्रै गाह्रो हुन्छ। हजुरलाई पनि त्यही हुने हो, मलाई पनि हुने हो, सबैलाई हुने त्यही हो। त्यसकारण त्यो चाहिँ विकल्प हो, त्यो प्रीमा।
बिहानको चिसो समयमा पनि सृष्टिजीले नानीलाई पछाडि बोकेर होइन काम गरिरहनु भएको, अहिले त मम्मी पनि आउनु भएको छ। अब कतिको सहज होला त तरकारी बेचेर हिँड्नमा सृष्टिलाई चाहिँ कतिको सहजता आउला त, के कस्तो कल्पना गर्दै हुनुहुन्छ यदि बेच्न थाल्नुभयो भने?
होइन, काम गर्ने त्यो बानी लागिसकेपछि त जे काम पनि सजिलो नै लाग्छ एमबीमा। अनि एकदम डर पनि छ र अहिले चाहिँ नानुलाई चाहिँ लगेको छुइनँ, मम्मी आउनु भएको छ, त्यही भएर मम्मीले हेरिरहनु भएको छ। मेरो चाहिँ अब हेरौँ के हुन्छ।
ए, गर्दै आउनु भएको छ उहाँको चाहिँ।
हजुर हजुर,
ए, अब अहिले केही कुराहरू पनि सुनिँदैछ नि त, जस्तो आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ, म प्रवीण दाहाल उपस्थित भइसकेको छु। दर्शकबिन, पछिल्लो समय हामीले चियाबालीको रूपमा चिनिएकी सृष्टि तामाङलाई निकै फलो गऱ्यौँ, जबकि उनले एउटा इन्करेज गर्ने काम, जबकि समाजमा केही गरेर खानुपर्छ भन्ने एउटा उदाहरणीय पात्रको रूपमा उनी लागिसके पछाडि हामीले सृष्टि तामाङलाई निकै फलो गऱ्यौँ र त्यही सँगसँगै चाहिँ हामीसँग गजेन्द्र सर पनि हुनुहुन्छ। गजेन्द्र सरले सृष्टि तामाङलाई भाइरल बनाउन र एक सफल व्यापारी बन्नका लागि सृष्टिजीलाई कसरी सफल व्यापारी बनाउन सकिन्छ, कसरी निरन्तरता दिन सकिन्छ, सधैँभरि कसरी चाहिँ सृष्टि तामाङलाई छाइरहन सकिन्छ भन्ने कुरामा चाहिँ सधैँ सक्रिय बनेर एउटा छोरी मानेर उहाँले चाहिँ निरन्तर लागिरहनु भएको छ। गजेन्द्रजी र सृष्टिजी हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। हजुरहरू दुवैजनालाई स्वागत छ।
हार्दिक स्वागत छ Praveen sir, thank you and welcome to you.
नमस्ते, धन्यवाद, thank you.
हजुर, आरामै हुनुहुन्छ?
A first class हजुर, no no no
हजुर,
मलाई नि एकदमै
suffering from any kind of coronas.
के छ सृष्टिजी, पछिल्लो अवस्था, कामहरू कस्तो चल्दैछ?
काम त पहिलाभन्दा अलिक कमै छ। अब धेरै मान्छेहरू आउन कम भएको छ र जुन ठाउँमा मैले चिया राखेको छु त्यहाँ चाहिँ धेरैजना कोरोनाको चाहिँ व्यक्तिहरू ल्याउनु भएको छ भन्ने सुनिरहेको छु है बिएमबीमा।
हजुर, बेलुकीमा
अनि एकदम डर पनि छ र अहिले चाहिँ नानुलाई चाहिँ लगेको छुइनँ, मम्मी आउनु भएको छ, त्यही भएर मम्मीले हेरिरहनु भएको छ। मेरो चाहिँ अब हेरौँ के हुन्छ।
ए, गर्दै आउनु भएको छ उहाँको चाहिँ।
हजुर हजुर,
ए, अब अहिले केही कुराहरू पनि सुनिँदैछ नि त, जस्तै लकडाउनका कुराहरू होइन, निषेधाज्ञाका कुराहरू सुनिरहँदाखेरि चाहिँ सृष्टि तामाङलाई कतिको डर लागेको छ यो परिस्थितिमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा?
डर त लागिरहेको छ, के गरौँ कसो गरौँ भनेर। अब हेरौँ, सकेसम्म त अझ तरकारीहरू बेच्नु कि होइन, किनभने जसले पनि खानै पर्छ होइन। अब त्यही भएर एउटा दाइसँग कुरा गर्दैछु, मिल्यो भने तरकारी 1-2 घन्टा यसो मिलाएर बेचौँ कि भनेर प्लानिङ गर्दैछु।
कति कति राम्रो सोच ल गजेन्द्र सर। हेर्नु त सृष्टिजी त एउटा व्यापार त्यो अब केही कथम होइन, अलिकति अवस्था अब चिया खान बाहिर मान्छे त आउँदैन नि त यो अवस्थामा, तर तरकारी त दैनिक उपभोग्य वस्तुमा पर्छ, सबैलाई आवश्यक पर्छ। कस्तो राम्रो सोच ल हेर्नु त, यही अवस्थामा काम गुम्न आँट्दै गर्दाखेरि अर्को काम आफै क्रिएट गरिदिनु भयो क्या उहाँले।
यो साह्रै राम्रो काम हो। यस अर्थमा त सृष्टि दुनियाँभन्दा फरक छिन् र सायद त्यही भएर नै हामी जस्तो आध्यात्मिक साधकहरूसँग जोडियो। हामी तुलनात्मक हिसाबले अलिक फरक खालको मान्छे हो। फरक खालको भन्दा पनि दर्शन चाहिँ फरक हो। हामीले जुन अङ्गीकार गरेको दर्शन छ नि, आफूलाई बदलेर संसार बदल्ने, महान हुने, आफैभित्रको बुद्धत्वलाई जगाउने, स्वस्थ खुसी महान हुने अनि मात्रै अरूलाई बनाउने भन्ने जुन दर्शन बोकिरहेको छु, त्योसँग जोडिनु पनि उहाँ त्यस्तै त्यस्तै भएर हो। यो उहाँको सौभाग्य पनि हो। अब त्यो 50% भए पनि अब 50% चाहिँ यसलाई दिगो स्थायी दुनियाँको अगाडि, हजुरहरूको अगाडि चाहिँ एउटा गर्व गर्न लायक कहानी बनाउनु पर्ने छ, श्रृङ्खला। त्यसको म मेहनत गर्दैछु हजुर। Praveen sir, thank you.
हजुर, जस्तै सृष्टिजी अब तरकारी बेच्ने सोच चाहिँ तपाईँलाई कहाँबाट कसरी ठ्याक्कै आयो भनिदिनु त?
होइन, अब के अब यस्तो के काम गर्ने बानी भएपछि के गरौँ के गरौँ हुन्छ नि त, घरमा कति बस्नु वाक्क लाग्यो। अब जे भए पनि बच्चा छ, उसलाई पनि अब खुवाइरहनु पर्छ, जे जसो भयो भने यताउता गर्नै पर्छ।
हो
अब आफूसँग सधैँ पैसा हुन्छ भन्ने हुँदैन, फेरि अब भोलि न एक वर्षसम्म लकडाउन भइदियो भने टेन्सन पनि हुन्छ। त्यही भएर थोरै आम्दानी गरेर केही हुन्छ कि भनेर अब हुन त हेरौँ, विचार राखिरहेको छु के हुन्छ। अब लास्टै कडा भयो भने त सकिन्न बेच्न पनि। अब अहिले हुन त साथमा मम्मी पनि हुनुहुन्छ, त्यही भएर चाहिँ नानुको टेन्सन छैन।
हजुर
अब नानुलाई घरमै राखेर त आफूले गर्न सकिन्छ भनेर चाहिँ विचार गरेको।
हजुर, तपाईँलाई कसैले सल्लाहहरू त्यस्तो दिनुभयो कि अब चाहिँ सृष्टि तरकारी बेच्नुपर्छ भनेर कि अथवा आफै भित्रैबाट म अब त्यत्तिकै
म आफैले नै गरेको सोच।
आफैले सोच्नु भएको है?
हजुर, त्यही भएर एउटा दाइसँग कुरा राखेको थिएँ, तपाईँले तरकारी सरकारी यताउता ल्याइदिनु, बरु बाहिर बसेर अब म नै बेचिदिन्छु, हामी दुईजनाले अलिअलि गरेर चाहिँ गरौँ न भनेर चाहिँ दाइसँग सल्लाह गरेको छु। अब उहाँले हुन्छ के हुन्छ विचार गरौँ न भन्दै हुनुहुन्छ।
हो, अब नजिकैको एरियामा त जस्तै तपाईँ गुहारको आसपासमा बस्नुहुन्छ होइन, नजिकैको एरियामा त अब तपाईँले सक्ने जसरी चिया बोकेर जानुहुन्थ्यो त्यस्तै तरिकाले अब तरकारी टमाटर होइन यताउति सबै बोकेर जानुभयो भने घर घरमा गएर चाहिँ अलिक सेफ पनि हुन्छ, मान्छेको भिडभाड पनि हुँदैन, सहजता पनि होला होइन। त्यसको लागि चाहिँ कसरी अब कदम चाल्नुहुन्छ त, के गर्नुहुन्छ?
अब हेरौँ के के हुन्छ। पहिला अब दाइसँग पहिला राम्रोसँग कुरा गर्छु, उहाँले ल्याउनुहुन्छ कि ल्याउनुहुन्न पहिला त्यो पनि सोध्नु पऱ्यो नि त। अब मलाई त राम्रोसँग त थाहा छैन, अब पहिल्यै बुझिरहेको भए त आफूले गएर ल्याउन सकिन्थ्यो।
हो,
अब पहिला दाइसँग अब आज सल्लाह गर्छु के भन्नुहुन्छ उहाँले, ओके छ भन्यो भने त त्यसको विकल्प त निस्केला नि, के गर्ने कसो गर्ने होइन, कसरी गर्ने, कुन आधारले बेच्ने र कुन आफूलाई सुरक्षित राखेर कसरी बेच्ने, अब त्यो प्लानिङ हुन्छ नि।
निक्लिन्छ। हो, हुन त अब त्यस्तो बिहानको चिसो समयमा पनि सृष्टिजीले नानीलाई पछाडि बोकेर होइन काम गरिरहनु भएको, अहिले त मम्मी पनि आउनु भएको छ। अब कतिको सहज होला त तरकारी बेचेर हिँड्नमा सृष्टिलाई चाहिँ कतिको सहजता आउला त, के कस्तो कल्पना गर्दै हुनुहुन्छ यदि बेच्न थाल्नुभयो भने?
होइन, काम गर्ने त्यो बानी लागिसकेपछि त जे काम पनि सजिलो नै लाग्छ होइन। अब कामै नगरिकन त्यो अब घरै बसिरहेको भए त अब टेन्सन हुन्थ्यो होला। अब आफूलाई त बानी भइसक्यो नि त, जे भने धेरै मान्छे चाहिँ अरू चिनिसकेको छु, अनि त्यो चिनेपछि त अब धेरै सहजै जस्तो लाग्छ, चाहिँ सजिलै होला।
सहजै हुन्छ होला जस्तो लाग्छ।
हजुर
त्यही पनि अब धेरैले चियाबाली भनेर चिन्नुहुन्छ, सबैले तरकारी लिएर आइसकेपछि त चियाबाली एकाएक तरकारी बाली भएपछि सबैले किन्नुहुन्छ होइन?
हजुर, होइन, जसलाई पनि आवश्यक पर्छ नि त, खाँदैन त अब जसरी पनि खानै पर्छ होइन।
हो
मान्छेलाई बाँच्नुको लागि त अब कि खानै छोड्नु पऱ्यो, जसरी खानको लागि त अब सब्जीहरू त चाहियो नै। अब त्यसको लागि त मान्छे त बाहिर त आउनै पर्ने हुन्छ होइन।
हो हो।
अब त टाइम त होला नि त, यति बजेदेखि बेच्ने, यति बजेदेखि चाहिँ अब सरहरूले पनि त कुनै त सुविधा राखिदिनु भयो होला नि त, यति यति टाइममा बेच्ने, यति टाइममा चाहिँ मान्छेहरूले यसो गर्ने भन्ने चाहिँ जुन टाइम त होला नि, त्यही अनुसारले अनि हामी पनि चल्ने।
अब कति जति लगानी लाग्छ यसको के बुझ्नुभयो तपाईँले?
लगानी त अब बुझेको छुइनँ, अब हेरौँ के के बेचिन्छ त्यही अनुसार।
हजुर, जस्तै गजेन्द्र सर उहाँलाई तपाईँले होइन एक सफल व्यापारीतर्फ अगाडि बढाउँदै हुनुहुन्छ। सृष्टिजी पहिलाको भन्दा अलिकति मलाई फरक लाग्यो, किनभने अलिकति केही समय अलिकति नखुल्ने, अलिकति त्यो फ्रिली भएर नबोलेको जस्तो, अहिले एकैपल्ट होइन एकदमै खुलेर बोल्ने भन्दै हुनुहुन्थ्यो तपाईँले, म सृष्टिलाई एकदमै इन्करेज गर्दैछु, एकदमै खुल्ला रूपमा चाहिँ होइन राम्रो बनाउँछु भन्दै गर्दाखेरि आज त्यो हँसिलो अनुहारमा चमक पनि देखिरहेको छ होइन। सृष्टिको यो कदमलाई कसरी लिनुहुन्छ, तरकारी वाली बन्ने कदमलाई?
होइन, त्यो चियावालीबाट एकैचोटि तरकारीवालीमा जाने भन्ने कुरो चाहिँ छैन।
हजुर,
तर यो त तपाईँको लकडाउन लम्बियो र चिया बिक्नु छोड्यो भने त्यसको विकल्पमा त्यो गर्ने भन्ने सोच मात्रै उहाँको, एकाएक पेसा परिवर्तन गर्ने भन्ने त होइन।
होइन,
किन भन्दाखेरि चियावाली भनेर जुन उहाँ सृष्टि तामाङ भनेर चिनियो, त्यो त एउटा ब्रान्ड भइसक्यो नि त, त्यो त स्थापित भइसक्यो। अब त्यसमा गएर फेरि तरकारीवाली भनेर चाहिँ स्थापित हुनु जरुर पनि छैन।
छैन,
फेरि यो त पहिला एकचोटि कता गोर्खा कि कहाँमा एउटा चर्चामा आएको नाम यो तरकारीवाली होइन, त्यसमा उहाँको डिमोसन हुने अथवा त्यहाँ गएर अर्को चमक बन्ने योजना त उहाँको त छैन सर।
हो
तर यो परिस्थितिबाट गुज्रिनु या टिक्नु नसक्दा अर्को रोज्नुपर्छ कि भन्ने उहाँको यो सोच हो। विकल्प खोज्दा यदि आवश्यक पऱ्यो भने त विकल्प पनि लिनुपर्छ होइन, क्राइसिस म्यानेजमेन्ट त गर्नु परेन। त्यसले गर्दाखेरि उहाँले जे सोच्दै हुनुहुन्छ जायज छ। किन भन्दाखेरि उहाँले अघि भन्नुभयो भने काम नगरिकन एक्लै कोठामा बसिरहँदा त त्यो त साह्रै गाह्रो हुन्छ। हजुरलाई पनि त्यही हुने हो, मलाई पनि हुने हो, सबैलाई हुने त्यही हो। त्यसकारण त्यो चाहिँ विकल्प हो, त्यो प्रीमा छ, सोचमा छ, एक्सनमा आवश्यक पऱ्यो भने जम्प गर्नुहुन्छ होला, परेन भने जम्प गर्नुहुन्न, यथास्थिति नै कायम गर्नुहुन्छ।
नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।